पछिल्लो समय सहकारी ठगी प्रकरण सम्बन्धी संसदीय विशेष छानबिन समितिले प्रतिवेदन संसदमा पेश गरेसँगै त्यसको विषयलाई लिएर तरङ्गहरू सार्वजनिक भइरहेका छन्। खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गरेर सहकारी ठगी प्रकरणको प्रतिवेदन बनाइयो अथवा अहिले त सम्भावित गिरफ्तारीको कुरालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी नै प्रतिरक्षामा उत्रिराखेको छ। उपसभापति नै पहिलो पटक औपचारिक चीन भ्रमणमा जानुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। उहाँहरूले आकस्मिक भ्रमण रद्द गरेर स्वदेश फर्कनु पर्यो। यो बेला प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन देश बाहिर हुनुहुन्छ र त्यो बीचमा खास गरेर तत्कालीन गोर्खा मिडिया नेटवर्कका सदस्य समेत रहेका छविलाल जोशी पक्राउ परिसकेपछि यसमा जुनसुकै बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मुछिन सक्ने खतरा छ भन्ने बुझाइ रहेको देखिन्छ। आजको सूत्र समीक्षामा हामी यी र यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौँ। छलफलको लागि हामी सूत्र मिडियाका तिनैजना यहाँ उपस्थित छौँ। सहकारी ठगी प्रकरण के हो, संसदीय समितिले के भनिरहेको छ र यो विषय कसरी अगाडि बढ्छ भन्ने विषयमा हाम्रा नितान्त व्यक्तिगत विचारहरू तपाईँहरूसँग पनि साझा गर्न लागिरहेका छौँ। जस्तो सहकारी ठगी सम्बन्धी संसदीय विशेष छानबिन समितिले प्रतिवेदन जसरी सार्वजनिक गर्यो, उक्त समितिका सभापतिसँग यहाँ आफैले भिडियो साक्षात्कारमा कुराकानी पनि गर्नुभयो। हाम्रो सूत्र बहसमा त्यो हेर्न पनि सक्नुहुन्छ, अडियन्सले हेर्नु पनि भएको छ। तपाईँले बुझ्नु भएको विषयमा चाहिँ सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदन के हो र त्यहाँ अहिले चर्चामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ क्लिन चिट दियो कि कानुनी कारवाही गर्नु पर्यो भनेर भनेर रहेछ, के हो तपाईँको बुझाइ चाहिँ?
तपाईँले भने जस्तै यो सार्वजनिक भएपछि दुई थरीका कुराहरू आए। त्यो समितिको प्रतिवेदनलाई नै रवि लामिछाने पक्षधरहरूले यो क्लिन चिट हो भनेर व्याख्या गरे। अर्कोतर्फ कांग्रेस, एमाले या रवि लामिछाने चाहिँ वास्तवमा ठग नै हुन्, उनलाई कारबाही हुनुपर्छ भनेर पहिलेदेखि नै एउटा मनोविज्ञान तयार पारेर
समाज दुई धारमा बाँडियो
बसेकाहरूले चाहिँ होइन यो क्लिन चिट पाएको हो भनेर नै व्याख्या गरेको पाइयो। र यसमा दुई ढङ्गले हेर्ने ठाउँ चाहिँ त्यो समितिको प्रतिवेदनमा देखिन्छ भने अस्ति सूर्य थापाले त्यसको व्याख्या पनि गर्नुभएको छ। एउटा खण्ड मात्रै हेऱ्यो भने त्यो देखिन्छ, अर्को खण्ड मात्रै हेऱ्यो भने कारवाहीको सिफारिस देखिन्छ, अर्को छुट्टै खण्ड हेऱ्यो भने चाहिँ त्यो चाहिँ क्लिन चिट दिएको हो कि होइन, रवि लामिछानेले आफैले गएर भौतिक रूपमा उपस्थित भएर होइन त्यहाँ चाहिँ ल्याप्चे लगाएर नागरिकताको फोटोकपी अथवा नागरिकता पेस गरेर लिएको देखिँदैन। त्यो पनि प्रतिवेदनले भनेको छ होइन। समितिले त्यो खोज्ने क्रममा, अनुसन्धान गर्ने क्रममा त्यो देखिएन भनेर प्रष्टसँग सभापति थापाले नै भनेको अवस्था छ।
भनेको संसदीय विशेष समितिले तयार गरेको प्रतिवेदनमा तपाईँले बुझ्नु भएको कुरा चाहिँ सहकारी ठगी सम्बन्धी कुरामा कुनै पनि सहकारीबाट ऋण लिन अथवा सहकारी सदस्य भएर रवि लामिछानेले अपचलन गर्नुभएको छैन, त्यो देख्छ
उहाँ आफैले गएर उपस्थित, भौतिक उपस्थित भएर ऋण लिनु भएको छैन। यो कुरा चाहिँ अब मैले भन्ने भन्दा नि प्रतिवेदनले त्यही भनेको छ, स्वयं सभापति सूर्य थापाले त्यही व्याख्या गर्नुभएको छ।
प्रतिवेदनले त्यही भनेको छ, सभापतिले त्यही भन्नुभयो।
अब अघि तपाईँले भने जस्तो रासोपा या रवि समर्थकहरूले चाहिँ त्यो क्लिप काटेर, ठ्याक्क त्यो क्लिप काटेर चाहिँ त्यसलाई चाहिँ प्रसारमा ल्याएको पाइयो। अर्कोतर्फ जुन यो कारणले चाहिँ उनी दोषी देखिएको हुनाले उनलाई चाहिँ कारवाही सिफारिस गर्दछ समिति भन्ने अर्को जुन खण्ड छ, अब कारवाही हुनुपर्छ भन्ने पक्षहरूले त्यसलाई हाइलाइट गरेको पाइयो होइन।
त्यसो हो भने जस्तो सहकारी ठगी प्रकरणमा रवि लामिछानेले पैसा लिनुभएको छैन, आफै फिजिकल उपस्थिति भएर ऋण लिनु भएको छैन, आफ्नो डकुमेन्ट बुझाएर ऋण लिनु भएको छैन भने कारवाही चाहिँ के को
अब यो समितिमा प्रतिवेदनमा भएको कुरा र सभापति सूर्य थापाले गर्नुभएको व्याख्या अनुसार जुन सूत्र बहसमा अहिले पनि छ, त्यो पटक पटक दोहोऱ्याएर तेह्र्याएर पनि हेर्न सकिन्छ।
व्याख्या हेर्न मिल्छ?
म आफै स्वयंले पनि त्यो पटक पटक हेरेको छु, अलिअलि प्रतिवेदन पनि हेरेको छु होइन। अब धेरै लामो पनि छ, यो विशेष गरेर यो अलिकति धेरैलाई चासो भएको खण्डहरूमा एउटा अघि हामीले भनिहाल्यौँ होइन, त्यो भौतिक उपस्थिति भएर आफैले नलिएको, तर बुटवल 11 ठेगानासहित चाहिँ रवि लामिछानेकै नाम उल्लेख छ, अर्कोतर्फ कास्कीमा पनि रवि लामिछाने उल्लेख छ।
रवि लामिछाने नाम उल्लेख गरेर
र प्रतिवेदन सहित सूर्य थापाले चाहिँ के दावी गर्नुभएको छ भने हामीसँगै गरेको अन्तर्वार्ता र अरू सञ्चार माध्यमहरूमा दिएको अन्तर्वार्तामा पनि बुटवल 11, त्यसै गरी कास्कीको रवि लामिछाने अनि मण्डन देवपुर गाउँ काभ्रेको रवि लामिछाने, त्यहाँ जन्मिएर अहिले चाहिँ काठमाडौँ बुढानीलकण्ठमा बस्दै गरेको रवि लामिछाने, पूर्व गृहमन्त्री रवि लामिछाने र रासोपा सभापति रवि लामिछाने एउटै हो भन्ने चाहिँ प्रमाण हामीले चाहिँ समितिको प्रतिवेदनमै पेस गरेका छौँ।
अनि त्यो जुन रवि लामिछानेको नाम त्यो जुन ऋणपत्रमा उल्लेख भएको रवि लामिछाने बुटबल 11 ठेगाना भएको रवि लामिछानेको नामबाट आएको त्यो ऋण चाहिँ गोर्खा मिडिया नेटवर्कको खातामा आयो। त्यो खाता चाहिँ छवि, जीबी र रवि तीनजनाले सञ्चालन गर्ने र त्यसमा चाहिँ जीबीले बकाइदा साथ तीनजना मध्ये एकजनाको हस्ताक्षरले चल्ने भनेर चाहिँ पत्र लेखेर एकजनाले चलाउन सक्ने अवस्था रहेको र त्यो चाहिँ स्वयं रवि लामिछानेले पनि चलाएको हुनाले त्यहाँ चाहिँ दोषी अनि 15% जिकिर छ होइन, 15% जिकिर छ समितिको प्रतिवेदन र सूर्य थापाले त्यही दाबी गर्नुभएको छ।
र रविले सञ्चालन गर्नुहुन्छ, स्वेट सेयरको कुरा त छँदैछ,
त्यसो भएको हुनाले जसरी जीबी राई अथवा छवि चाहिँ दोषी हुन्छन्, 15% सेयर आफैले चाहिँ त्यसलाई चाहिँ त्यो त्यहाँबाट आएको रकम त्यही खातामा आएको छ होइन, कम्पनीको खातामा आएको छ, एउटा त्यसको चाहिँ बचतकर्ता भएकोले व्यक्तिको नाममा आएको छैन, कम्पनीमा गएको छ भनेपछि त्यो हिसाबले चाहिँ उनी दोषी हुन् र त्यो दोषको भाग अनुसार चाहिँ कारबाही हुनुपर्दछ भन्ने चाहिँ त्यहाँ छ भन्ने चाहिँ समितिको प्रतिवेदन र उसमा
रकम त्यही खातामा आएको छ, संयुक्त खातामा। मैले तपाईँलाई यहीँ रोकेँ। अब जस्तो सन्देश सर, अब हामीले अब होइन न्युजहरू पनि लेखिरहेको हुन्छौँ, सहकारी ठगी प्रकरणलाई लिएर ठ्याक्कै उहाँले भन्नुभएको जस्तो दुईवटा परस्पर विरोधी धारहरू छन्। प्रत्यक्ष हेर्ने हो भने सहकारीबाट रवि लामिछानेले कुनै कागजात पेश गरेर ऋण लिनु भएको छैन, उहाँ दोषी होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका अथवा स्वयं रवि लामिछानेकै पनि तर्क त्यो हो।
हजुर,
त्यो बाहेक जस्तो अब कुनै संस्थामा उहाँ एमडी हुनुहुन्थ्यो, आएको संयुक्त खाताको रकम खर्च गरेकै आधारमा रवि लामिछानेलाई कारबाहीमा लिएरै जानुपर्छ भन्ने कुरा चाहिँ यो अलिकति संसदीय समिति आफैमा राजनीतिक प्लेटफर्म हो, करिब 2/3 सरकार छ, ठुला दलहरू एक ठाउँमा छन्, यो राजनीतिक प्रतिवेदन पनि हो, यो रविलाई विवादमा ल्याउन खोजे जस्तो लाग्छ तपाईँलाई?
म सुरुमा जस्तो यो मूलत हामीले एउटा बुझ्नुपर्ने विषय चाहिँ अहिले हजुरले भने जस्तै 1124 पेजको सूर्य थापा नेतृत्वको कार्यदलले बनाएको चाहिँ समितिले बनाएको प्रतिवेदन मूलत राजनीतिक प्रतिवेदन हो।
प्रतिवेदन
यो कांग्रेस संसदमा काङ्ग्रेसले रवि केन्द्रित आन्दोलन गरेपछि, आन्दोलनै भनौँ न त्यो हिसाबले गरेपछि बनेको समिति र समितिले बनाएको प्रतिवेदन। मेरो बुझाइमा मैले प्रतिवेदनलाई सरसर्ती हेर्दा सूर्य थापाले के बोले के बोलेनन् छोडिदिउँ, उनका भाषा द्विअर्थी छन्, उनैका भाषालाई हेर्दाखेरि मान्छे अल्मलिने स्थिति छ। के हो होइन, उनले भन्न खोजे र उनलाई उनका सबै अन्तर्वार्ता हेर्नुभयो भने उनी आफैले के भन्न खोजेको भन्ने चाहिँ पनि प्रष्ट हुन्न र उनी एकदम पूर्वाग्रही ढङ्गबाट प्रस्तुत भएको जस्तो पनि देखिन्छ मेरो बुझाइमा।
उनले निर्दोष पनि भनेका छन्, दोषी हुन् पनि भनेका छन्। अब प्रत्येक मिडियामा भन्ने कुरा फेरि अलग अलग पनि छ।
न मेरो रविसित लेना देना न सूर्य थापासित लेना देना यो भइरहँदा। र अर्को सन्दर्भ मैले सहकारी प्रतिवेदनलाई 1124 पृष्ठको सहकारी प्रतिवेदनलाई हेर्दा यो नितान्त राजनीतिक र यो अमूर्त छ। 4 खर्बभन्दा बढीको बचत भएको सहकारी क्षेत्रमा झन्डै 2.5 खर्बभन्दा बढी चाहिँ तपाईँको अपचलन भएको स्थिति हो। 2.5 खर्बभन्दा बढी अपचलन भएको सन्दर्भमा ल रवि लामिछानेकै सूर्य थापाले भनेअनुसार केही करोडको विषय छ, 65 करोडको छ।
65 करोडको कुरा हो,
यहाँ त खर्बको विषय छ। यो खर्बको दायित्व कसले लिने? ती के खर्बका विषयहरू जोडिएका छन् त्यहाँ? के रवि लामिछाने मात्रै हो सहकारीको विषय? मैले रवि लामिछानेको बचाउ गरेको छैन यो विषय चाहिँ यहाँनिर। तर यहाँ के बनाइयो भन्नुहुन्छ भने यो रवि नै हो र यो गोर्खा मिडिया नै हो सहकारी, यो होइन।
त्योभन्दा बाहेक सहकारीहरूमा केही समस्या छैन भन्ने जस्तो भाष्य तयार गरियो।
यो नि एकदमै नितान्त यो यति चाहिँ यस्तो भाषा बनाइएको छ।
होइन। फेरि यसलाई फेरि सुन्नु है,
यो मैले यहाँनिर क्लियर के गरेँ भन्नुहुन्छ भने राजनीति, यो राजनीति हो एउटा खालको, र बलियाले कमजोरमाथि हान्ने त यो राजनीतिको एउटा नियमै हो। आज रवि होइन के, यो त यसको केन्द्रमा के हुनुपर्छ भन्नुहुन्छ भने झन्डै 2.5 खर्ब अपचलन भएको विषय केन्द्रमा हुनुपर्छ, रवि केन्द्रमा होइन।
जस्तो भनेको यसमा चाहिँ रविलाई घेराबन्दी गरेर मूलधारका दलहरूले यसलाई सक्न सकिने, ठेगान लाउन सकिने सहकारी प्रकरण हो, सक्दिनँ भनेर लागे। अब यसमा मेरो असहमति चाहिँ के हो भने यदि हामीले कानुनी र विधिको प्रक्रिया मान्छौँ भने नेपालको नागरिकलाई दुई थरी कानुन त लाग्दैन होला। भनेको यदि सहकारी ठग रवि हुन् नै भने अथवा अर्को कोही हो भने उनीहरूलाई चाहिँ संसदीय छानबिनबाट सांसद भएकै कारणले अलग कानुनको व्यवस्था र आम सहकारी पीडितहरूलाई अथवा सहकारी ठगहरूलाई चाहिँ समातेर जेल कोचिहाल्ने तरिका पनि त गलत होला होइन। भनेको अर्को चिज चाहिँ जस्तो सूर्य थापा नेतृत्वको अथवा त्यहाँ को को सदस्य हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि सदस्य हुनुहुन्थ्यो, कांग्रेस एमालेबाट पनि हुनुहुन्थ्यो, स्वाभाविक हो। उहाँहरू हाम्रा सांसदहरूले अपराध शास्त्रमा जसरी अपराधी भनिएकाहरूलाई कारागारबाट सम्म झिकाएर बयान गर्नु भने रवि लामिछाने स्वयंकै बयान 10-11 घन्टा चढ्यो। अब जसरी राख्नुभयो उहाँहरूले भन्न त हामीले माननीय जसरी राख्यौँ भन्न भन्नुभएको छ। रवि लामिछानेसँग अथवा कुनै पनि सहकारी ठगीको आरोप लागेका मान्छेहरूसँग बयान लिने अनुसन्धान अधिकृतहरू हो उहाँहरू। सांसदहरूले अनुसन्धानको काम त गर्नुहुन्न होला, होइन? त्यस कारणले अब मेरो पनि बुझाइ चाहिँ सहकारी ठगी प्रकरणमा पहिलो कुरा संसदीय समिति त्यो बेला रासपाले किन स्वीकार गर्यो, एमाले किन स्वीकार गर्यो, कांग्रेस र प्रतिपक्षमाथि माग गर्यो एउटा पाटो थियो होला। यो संसदीय समिति नै हावादारी हो। यसले ल्याएको प्रतिवेदन कार्यान्वयन गर्ने कुरामा पनि यदि छवि पक्राउ पर्छन् भने रवि पक्राउ गर्न सक्थ्यो होला राज्यले, त्यो गरे पनि देखिएन, किनकि राज्य आफै पनि त रविसँग डराइरहेको जस्तो त देखिन्छ नि त। पक्राउ पुर्जी जारी गर्ने कुरा, प्रहरी पठाउने कुरा, हामीले पक्राउ गरेका छैनौँ भन्ने कुरालाई लिएर। त्यस कारणले यो मूलत रविको राजनीति सक्नको लागि सहकारी ठगीलाई अस्त्र बनाइयो भन्ने कुरा भने भने गलत हुन्छ कि सही हुन्छ?
यसमा मैले जोडेँ, जस्तो अहिले सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ ऋषिकेश पोखरेल।
ऋषिकेश पोखरेल अहिलेको सत्तारूढ दलको सांसद,
सहकारी ठगीको त्यो कति रकम अनुपातमा तपाईँको अपचलन भयो भनेर जसरी विषय बाहिर आएको छ, अहिलेसम्म प्रुफ भएको विषय चाहिँ छैन, किनकि यो समितिले भनेको विषय हो। त्यही आएको विषयलाई हेर्ने हो भने रवि भन्दा त पोखरेलजी चाहिँ बढी चाहिँ बदनामित हुनुहुन्छ है, करोडौँको बदनामित हुनुहुन्छ उहाँ, सानो पुँजीको विषय छैन त्यहाँ। उहाँले जसरी उहाँका चाहिँ परिवारका सदस्यहरू मिलेर अपचलन गरेको विषय छ, जसरी त्यहाँ डकुमेन्टहरू गायब बनाइएको स्थिति छ, तपाईँको परेका चाहिँ तपाईँको निवेदनहरूलाई चाहिँ हराइएको स्थिति छ, अनुसन्धानै छानबिनै गर्न नदिने स्थिति बनाइएको छ। यो हेर्दाखेरि ऋषिकेशजी कहाँ हुनुहुन्छ है? हाम्रो धनराजजी हुनुहुन्छ है, तपाईँको 14-15 करोडको विषय आएको छ है, अनौठो छ नि त सर।
उहाँलाई त संसदीय समितिले स्थल अनुगमन पनि गर्यो सहकारीको।
भने उहाँको दुईजनाको पात्रमा मात्रै मैले कुरा गरिनँ, यहाँ त थुप्रै पात्र हुनुहुन्छ जो असाध्यै बदनामित हुनुहुन्छ तर संरक्षित हुनुहुन्छ। तर अनौठो विषय के छ भने ऋषिकेश जस्ता पात्रहरू चाहिँ के छ भने अरूमाथि कानुनी कारवाही गर्ने ठाउँमा हुनुहुन्छ। अनौठो विषय छ नि त्यो सर। यो त यो नितान्त पोलिटिकल हो।
यसमा हाम्रो हाम्रो हाम्रो
यो
हो।
दुईजनाको
बलियाले सानालाई किन
यहाँ
तर्क लगभग समान रह्यो।
यो भनिरहँदा मैले के भनेको छैन भने रवि निर्दोष हुन्, रवि ठिक छन् भन्ने एङ्गलबाट मैले भन्दिनँ।
होइन, यसमा के छ भने
त्यो दोषी र निर्दोष फरक कुरा भयो, नियतमा प्रश्न उठ्यो क्या।
होइन, यसमा जस्तो रविको किन हाइलाइट आयो भने रविको कुरा मात्रै हाइलाइट, जस्तो समितिले अरू सहकारीको समग्र स्थितिबारे पनि बोलेको छ होइन, त्यो त्यसको चाहिँ जस्तो चारवटा चाहिँ एरिया दिएको छ, त्यो चारवटा मध्ये एउटा चाहिँ गोर्खा मिडियाको छुट्टै तोकेरै दिएको छ
हजुर,
टिओआरको एक उसमा एउटा बुदामै उल्लेख भयो त्यो बेला,
होइन। अब त्यो तोकेरै दिएपछि प्रतिनिधि सभाले तोकेरै दिएपछि त्यो गर्नै
त्यसले कता केन्द्रित बनायो भन्ने विषय पनि
त्यो रवि विरुद्ध होइन, त्यो त रवि विरुद्ध बनेकै समिति हो।
पर्यो होइन, एउटा गोर्खा मिडियाकै छ। अर्को चाहिँ सबै सहकारीहरूको के हो त स्थिति त्यो भन्ने पनि छ। अब यहाँ अघि तपाईँले भने एउटा कुरो के सत्य हो भने रविमा बढी केन्द्रित भयो। रविमा किन बढी केन्द्रित भयो भने रविका समर्थकहरूका कारण, रविका विरोधीहरूका कारण, तपाईँले अघि भने जस्तै राजनीतिका कारण, अनि तपाईँ हामी जस्ता पत्रकारहरूलाई बिकाउ समाचार चाहिएको छ नि त। अनि हामी पनि के ठोक्छौँ, कहाँ हेर्छौँ भने यो देशभरको सहकारीको स्थिति के छ, त्यहाँ कति अपचलन भएको छ, कति पीडित छन् भन्नेमा समाचार कमै बन्छ नि।
रवि चाहिँ दोषी
तपाईँ हामी जस्ता पत्रकार पनि दोषी छौँ, त्यसमा आत्मसमीक्षा हामीले आफैलाई ममा पनि भन्नु पर्ला, समग्र पत्रकारिता क्षेत्रले पनि यसमा विश्लेषण गर्नु पर्ला।
एउटा रोचक विषय यसमा मैले जोडेँ, जस्तो यहाँनिर कहाँनिर
सुन्नु न, म यसमा सकिहालेँ,
होइन, उहाँलाई सकिने, उहाँलाई सकिने,
जोडेँ भन्नुहुन्छ भने
मैले होइन, यसमा सकिहालेँ। त्यसो भएको हुनाले यो विषयलाई रवि मात्रै हो, जस्तो रविका विरोधीहरूले रवि मात्रै हो भनेर त्यहाँ मात्रै केन्द्रित हुनु र ऊ रविलाई मात्रै फसाउन खोज्यो भन्नेहरू दुवै चोर हो मेरो नजरमा
है।
तपाईँ कुरा अगाडि बढाउनु।
यसले चाहिँ के गर्छ भने यो समग्र विषयलाई ओझेलमा पार्छ कि।
जस्तो हामी अहिले हेऱ्यौँ भने सहकारी बोर्डमा को छन्, सहकारी विभागमा को छन्, सहकारी मन्त्रालय कसले हेर्छन्, यो बिचको अवधि है।
त्यो त सरकारको निकायले हेर्ने कुरा हो त्यो। फेरि यो अब यसमा सबै खोज्न गयौँ भने
होइन नि, मैले यो विषय जोडेँ, सुन्नुहोस् है, यो विषय मैले किन जोड्दैछु भन्नुहुन्छ भने तपाईँ ब्याङ्क बिग्रियो भन्नुभयो भने राष्ट्र ब्याङ्कलाई हेर्ने कि नहेर्ने भन्ने हुन्छ। तपाईँ सहकारी बिग्रियो भन्नुभयो भने हेर्ने निकाय भनेको सहकारी बोर्ड हो, सहकारी विभाग हो, सहकारीसँग सम्बन्धित विभिन्न चाहिँ तपाईँको सङ्घ सङ्गठनहरू हुन्। यो भनिरहँदा सहकारी बोर्डमा सहकारी विभागमा को को थिए अहिलेसम्म? उनीहरू दोषी छैनन्, उनीहरूलाई हेर्न पर्दैन। कांग्रेस एमालेको बगौती जस्तो बनाएको छैन अहिलेसम्म सहकारी विभाग र सहकारी बोर्डहरू।
होइन हेरिरहेछ, त्यही भएर त त्यो सहकारी ठगी आरोपी नै त्यहाँ बोर्डमा गए।
उनीहरू यो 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 चाहिँ यो अहिलेको स्थिति भइरहँदाखेरि उनीहरू दोषी होइनन्।
सानो रकम छ सर, तपाईँको खर्बौँको रकम छ सर, खर्बौँको रकमको अपचलन भइरहँदाखेरि उनीहरू ठुल्ठुलो हेरेर बसे। अनि अहिले प्रतिवेदन बनाएर निश्चित एउटा पात्र, ती पात्र दोषी छन् निर्दोष छन् आफ्नो ठाउँमा छ, ती पात्र मेजर होइनन्।
त्यो त अनुसन्धान गर्ला, अनुसन्धान गर्ने निकाय छ नि।
मैले यति मात्रै भन्दैछु, ती पात्र मेजर होइनन्। यहाँ त 2 खर्बभन्दा बढीको रकमको अपचलनको विषय छ, अरू पात्र यो समग्रमा यो खोजिनुपर्छ।
मेजर हुन्, ती पनि मेजर हुन् होइन, ती पनि मेजर हुन्। 2 अर्ब नै मेजर हो खासमा। जस्तो तपाईँको एउटा कुरामा म के सहमत छु भने 2 अर्ब 2 खर्ब होइन, त्यो रकम र जति पनि अघि तपाईँले उल्लेख गर्नुभयो नि पात्रहरू, जस्तो कङ्ग्रेसका पात्र, एमाले भित्रै थुप्रै पात्रहरू छन् होइन, यहाँ राजनीति भएकै छ। अघि तपाईँले भने जस्तो सहकारी बोर्डमै पनि आज
मैले यहाँ छुट्याएको छु, माओवादीका पात्र पनि छन्, केही चाहिँ शक्ति बस्नेत लगायतको नाम पनि यहाँ आएको छ है।
हो, शक्ति बस्नेत होइन त, रासोपाको उपसभापति पनि संलग्न हुनुहुन्छ भन्ने छ,
उनी मन्त्री भएकै बेलामा सार्वजनिक यो प्रश्न फेस गर्न नसकेका विषय पनि बाहिर आएका छन्। भनेपछि तपाईँको यी दलहरू मुख्य दलका पात्र धेरै जोडिएका छन्, तर उनीहरूले यो विषयलाई समाधान होइन डाइभर्ट गर्नतिर लबीतिर लक्षित गरेका छन् भन्ने मेरो आरोप हो।
अब एउटा जस्तो मेरो एउटा भनाइ चाहिँ यसमा के हो भने रासोपा नयाँ शक्ति हो, नयाँ पार्टी हो। पुराना राजनीतिक दलहरूले गरेनन् भनेर जनताले 20-21 सिट दिएर पठाएको हो। जस्तो हिजो यो अघि तपाईँले प्रश्न उठाए जस्तै यो संसदीय समिति नै बन्न हुन्थ्यो कि हुँदैन थियो होइन, यसले नगरेर चाहिँ विकास के अरे सहकारी बोर्डबाट या चाहिँ राज्यको अनुसन्धान त्यत्र, राज्यका
अथवा हाम्रा नियमित प्रक्रियाहरू चाहिँ थिए त्योबाट।
नियामक अथवा
अनुसन्धान निकायहरू होइन, नियामक निकाय छन्, अनुसन्धानका निकायहरू छन्, कानुनी कारवाही गर्ने निकायहरू छन्, ती मार्फत जानु पर्थ्यो कि त्यति बेला पनि त्यो विषय उठेको। तर रासोपा र रवि लामिछाने त्यति बेला किन सहमत भए? नम्बर 1, एमाले कङ्ग्रेसलाई किन यो बनाउन पर्यो होइन? कङ्ग्रेसलाई त ऊ त विपक्षमा थियो, उसलाई त बनाउनै परेको थियो, सरकारको नेतृत्व माओवादले गरेको थियो, ऊ किन बनाउन सहमत भयो? प्रचण्ड सरकार तत्कालीन एमाले सरकारमा सहभागी थियो, उसलाई किन बनाउनु परेको थियो? यावत कुराहरू यहाँ छन्। अर्को कुरो यो यसको चाहिँ कार्यान्वयन, अक्षरशः कार्यान्वयन गर्नु पर्यो भनेर राष्ट्रिय जनमोर्चा नेपालले एउटा विज्ञप्ति पनि जारी गर्यो। चित्रबहादुर केसीले हस्ताक्षर गरेर अथवा उहाँको महासचिवले त्यो विज्ञप्ति आएको छ। त्यहाँ एउटा उल्लेख भएको कुरामा चाहिँ मेरो ध्यान आकर्षण भएको छ। यो कुरा मैले चाहिँ सूर्य थापालाई यो प्रश्न पनि राखेको थिएँ। उहाँले के भन्नुभएको छ त्यहाँ स्पष्ट रूपमा भने अहिले यो चाहिँ विगतमा चाहिँ यो बनाउँदाखेरि रवि त्यति बेला सरकारमै थिए होइन, रवि लामिछाने राजसभा सरकारमै थियो, गृहमन्त्री हुनुहुन्थ्यो, देशको उपप्रधानमन्त्री हुनुहुन्थ्यो होइन, सत्ता समीकरणमै थियो।
सत्ता समीकरणमा पनि उहाँको रोल राम्रो थियो।
हिस्सेदारी
त्यति बेला किन बनाइयो भने उहाँलाई उन्मुक्ति दिन बनाइएको थियो, यो समिति नै उन्मुक्ति दिन बनाइएको हो। तर अहिले आएर यो समितिले चाहिँ राम्रो चाहिँ प्रतिवेदन निकालेको छ, त्यसो भएको हुनाले यसको कार्यान्वयन गर्न पर्यो भनेर चाहिँ उहाँले त्यो विज्ञप्तिमै प्रष्टसँग उल्लेख गर्नुभएको छ।
मैले यसमा जोडेँ है यो विषय
भनेपछि चित्रबहादुर केसी जतिको नेता होइन, जो संसदमा सदैव प्राय जसो एकचोटि सरकारमा जानुभयो, नत्र होइन
उहाँ सहकारी नै मन्त्री सम्हाल्नु भयो सरकारमा जाँदा पनि।
सहकारी
सहकारी मन्त्री नै पनि सम्हाल्नु भयो, संसदमा प्रतिपक्षीकै रूपमा उभिरहनु भएको हुन्छ, एकचोटि सरकारमा जानुभयो, त्यो बेग्लै कुरा हो। उहाँले चाहिँ त्यहाँ जुन इङ्गित गर्न खोज्नु भएको छ नि, रविलाई उन्मुक्ति दिन यो बनाइएको थियो भन्ने कुरा होइन, अनि अब अहिले सरकारमा नभएपछि
कालान्तरमा यो फेरि
यो उहाँले बोलिरहेको विषय पनि कता कता राजनीतिक विषय चाहिँ जोडिन्छ है, एकदम राजनीतिक विषय नै जोडिन्छ।
त मैले यो भन्न मैले सुन्नुहोस् है, हो राजनीति नै हो त्यो, किनभने
मैले यसमा जोडेँ, तपाईँले भनेकै विषयमा मैले जोडेँ। चित्रबहादुर केसीले बोलेमा ठिक हो, उनले चाहिँ बोलेका यति इमान्दार पात्रले बोल्दै गर्दाखेरि कम्तीमा पनि त्यसलाई महत्त्व दिनुपर्छ भन्ने विषय एउटा होला। तथापि उहाँ फेरि राजनीतिक पात्र हो, उहाँका पनि आफ्ना राजनीतिक स्वार्थहरू त्यसमा जोडिएलान्। मैले सँगसँगै अर्को विषय के जोडेँ भने सूर्य थापा अलि हामी रवि लामिछाने केन्द्रित पनि बनिरहँदाखेरि तथापि यसलाई निरूपण गर्नुपर्ने छ, हामीले बिट मार्न पनि पर्ने छ। रवि लामिछानेको सन्दर्भमा सूर्य थापाको एउटा मैले संवाद हेर्दै थिएँ, उहाँले के भन्नुभएको छ भने शब्द ठ्याक्कै मलाई अहिले थाहा भएन, यति धेरै ट्याउ ट्याउ नगरेको भए, ठुला शक्तिसँग अलि सहज ढङ्गले प्रस्तुत भएको भए है, होइन तपाईँको चाहिँ हामीलाई चुनौती नदिएको भए भन्ने भाषा प्रयोग गर्नुभएको छ।
पुराना खराब हुन् भनेर नभनेको भए भनौँ न, ठ्याक्कै उनले भनेको वर्ड त्यो हो।
हामीलाई चुनौती नदिएको भए उहाँको दुर्दशा यो हुने थिएन भनेर उहाँले बोल्नु भएको छ। यसलाई सामान्य मान्न मिल्दैन। हेर्नुहोस्, यो एकदमै तपाईँको उहाँले भित्री मनसाय व्यक्त गरेको विषय हो। यो उहाँले भित्र लागेको विषय चाहिँ उहाँले व्यक्त गरेको विषय। भन्न खोजिएको के हो भन्नुहुन्छ भने यसले 2084मा हामी सबैलाई सफाइ गरिदिन्छु भन्यो, चुनौती दियो, हामीलाई यसले गन्दै गनेन।
यसलाई कसरी ठेगान लाउने भन्दाखेरि अब यसलाई ठेगान लाउने उपाय के त? सहकारी प्रकरण सबभन्दा सजिलो भन्ने एङ्गलबाट उहाँहरू एकजुट भएको जस्तो देखियो एउटा पाटो। तर यो होइन कि सहकारी प्रकरणमाथि छानबिन हुनै हुन्न, रवि दोषी छन् भने चाहिँ उनलाई कारवाही हुनै हुन्न भनिएको होइन। रवि दोषी छन् भने कारवाही हुनु पर्यो, सहकारी प्रकरणमाथि कारवाही हुनु पर्यो, जति पनि छन् ती सबैलाई कारवाही हुनु पर्यो, रवि मात्रै होइन। यहाँ विषय रवि मात्रै केन्द्रित नहोस् भन्ने हो।
जस्तो मैले अब यसमा यो बिचमा जस्तो सरकारले ल जस्तो सुकै बनोस्, म त यो संसदीय समिति बन्नुहुन्न भन्ने पक्षमा अडान राख्ने मान्छे हुँ। ठिक छ, राज्यले बनायो, प्रतिनिधि सभाले बनायो, सार्वभौम संसद हो, कानुन बनाउने ठाउँ हो, उसले कानुन बनायो, बनाउन सक्छ, उसको विषयाधिकारको कुरा हो।
कम्तीमा नियामक निकाय छन्, कानुनविदहरू छन् होइन।
त्योभन्दा पछाडि प्रतिवेदन बन्यो, प्रतिवेदन बनेर त्यो प्रतिवेदन कार्यान्वयनमा लैजाने भनेर संसद मार्फत प्रधानमन्त्री कहाँ गयो, मन्त्री परिषदले निर्णय गर्यो। त्यो गरिसकेपछि इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ छविलाल जोशी पक्राउ पर्नुभयो। रासपामाथि अथवा रवि लामिछानेमाथि कानुनी कारबाहीको प्रक्रिया थियो वा थिएन आजसम्म स्वतन्त्र पुष्टि भएको छैन। औपचारिक रूपमा सरकारले हामीले पक्राउ गर्ने तयारी छ भनेर भनेको छैन। उहाँ विरुद्ध जारी भएको भनिएको पक्राउ पुर्जीको विषयमा आजसम्म सार्वजनिक भएको छैन। भन्दा राज्यले अहिलेसम्म कारवाही गरेको होइन रहेछ भन्ने तथ्यलाई मान्ने हो भने पनि एकातिर सहकारी ठगीको प्रकरण का दोषीहरूमाथि कारवाही गर्ने भनेर राज्य लाग्यो, मन्त्री परिषदले निर्णय गर्यो। अर्कोतिर चाहिँ सङ्गीता तामाङलाई सहकारी बोर्डको सदस्य नियुक्त गरियो, जो कि त्यो आफै सहकारी ठगीमा संलग्न हुनुहुन्छ। भनेको यो चाहिँ अब रविमाथि अथवा अर्को छविमाथि, ल ठिक छ रविमा पनि प्रवेश नगरौँ, कम्तीमा छविमाथि चाहिँ त्यो संसदीय समितिको सिफारिसको आधारमा कारबाहीको डन्डा चल्यो। अनि त्यो सङ्गीता तामाङलाई पुरस्कृत गर्यो भने नियतले के बुझ्ने यसलाई?
यो मैले सुरुदेखि नै उठाएको विषय के हो भन्नुहुन्छ भने सहकारी क्षेत्रलाई हेर्ने भनेको मुख्य निकाय दुईटा छन्, सहकारी बोर्ड र सहकारी विभाग। सहकारी विभागमा कस्ता मान्छे छन्, मैले अहिले तपाईँलाई जोड्न खोजेको विषय नै यही हो। सहकारी विभागमा को छन्, सहकारी बोर्डमा कस्ता मान्छे छन् र कतिपय त यतिसम्म छ अपचलनमा स्वयं चाहिँ तपाईँको चाहिँ दोषी मानिएका, आरोपित मानिएका मान्छेहरू छन् भनेपछि तपाईँ अनि कसरी सहकारीले व्यवस्थित बनाउनुहुन्छ? सहकारीले व्यवस्थित बनाउनु त यो सरकारको नियतै देखिन्न। सहकारीको तपाईँको अपचलनलाई ठिक ढङ्गले लैजाने भन्ने त विषय त देखिँदै देखिन्न।
यो त अघि तपाईँले भनेको विषय मैले यहाँ जोडेँ है। यहाँ जस्तो हामी राजनीतिकरण राजनीतिकरण भन्छौँ नि, हामी विश्लेषकहरू पनि खराब छौँ क्या, खराब नियतका साथ विश्लेषण गर्छौँ। आज सहकारी बोर्ड या कुनै पनि राज्यका कुनै पनि निकायमा राजनीतिकरण भएको छ, हिजो पनि भएको थियो, आज पनि भएको छ, भोलि पनि हुन्छ। किनभने नेपालको राजनीति धमिलो पानीमा माछा मार्नेदेखि बाहिर न हिजो गएको थियो, न आज गएको छ, न भोलि जान्छ। अब यो विषयलाई पनि आजको उसमा मात्रै हामीले केन्द्रित गरेर हेऱ्यौँ भने आज एमाले र कांग्रेस सरकारमा छन्, हिजो माओवादी र एमाले थिए, हिजो कांग्रेस र माओवादी थिए।
कङ्ग्रेस माओवादी थिए,
यसरी वाइड ढङ्गले हामीले हेरेर विश्लेषण गरेनौँ भने र यो सेरोफेरोमा फेरि यो घुमिफिरी आफू अनुकूल बनाउँदै लैजाने हो। अघि तपाईँले भनेको विषय पनि यो आजको यथार्थता हो, हिजोको यथार्थता पनि यही हो।
यो मैले ठ्याक्कै यहाँनिर के जोडेँ भने जस्तो सङ्गीता तामाङको जुन नियुक्तिको सन्दर्भ छ, अहिले यदि नियत जन्ने विषय भन्दैछु, सहकारी अपचलन सम्बन्धी जुन प्रतिवेदन बन्यो त्यसलाई कार्यान्वयन गर्ने सरकारको नियत हुन्थ्यो भने, यी मुख्य दलहरूको नियत हुन्थ्यो भने सङ्गीता तामाङमाथि त कारवाही छानबिनको दायरामा तानिनुपर्ने पात्रलाई लगेर तपाईँको चाहिँ उसैलाई तपाईँको नियमकारी निकाय जस्तो ठाउँमा लगेर राख्न मिल्छ? यो नियत देखिन्छ?
त्यो त नमिल्नु पर्ने हो होइन, त्यसलाई त स्वीकार गर्न सकिने
देखिन्छ यो नियत?
त्यो गलत हो।
कुरा
अनि यहीँ अघि तपाईँले चित्रबहादुर केसीले भनेको कुरा ल्याएर जोडेर हेर्नुहोस् न,
जस्तो
उन्मुक्ति दिने कलर रङ देख्नुहुन्न यहाँ।
भनेको त्यो चाहिँ अहिले पनि उन्मुक्ति दिन लागिराखेको छ।
त्यो त्यही त हो नि। तपाईँलाई के लाग्छ यो सरकारले अथवा कुनै पनि सरकारले रवि लामिछानेलाई कारवाही गर्छ?
दोषी देखियो भने त कारवाही गर्नु पर्यो नि।
रवि लामिछाने चाहिँ के सत्ता र शक्तिको अभ्यासमा छैनन्,
हो, यहाँ विषय चाहिँ विषय केन्द्रित के हो भन्नुहुन्छ भने यो समग्र राजनीति हो।
होइन?
संसदीय विभिन्न समितिहरू बने, यसभन्दा अगाडि के के समिति बने छोडौँ, अहिलेसम्म को कसलाई कसरी कारवाही भयो हामी खोज्न सक्छौँ।
संसदीय समितिलाई एक लाइनमा भन्नुहुन्छ भने क्लिन चिट दिनको लागि दुरुपयोग गरिएको छ अहिलेसम्मको इतिहासमा।
वाइट बडी काण्ड, वाइट बडी काण्ड एउटा मैले एउटा उदाहरणको रूपमा वाइट बडी काण्डलाई लियौँ। वाइट बडी काण्डको छानबिन गर्नको लागि जुन समिति बन्यो त्यो समितिबाट डामिएका पात्र अहिले कहाँ छन् खोजौँ त। मुख्यमन्त्री बनेनन् कि अरूलाई डन्डा हान्ने निकायका प्रमुख बनेनन्? अहिले ती छैनन् मान्छे।
भनेपछि यो कस्तो राजनीति बनाएका छौँ हामी, कस्तो नियत छ यहाँभित्र प्रश्न छ। हेर्नुहोस्, यो अहिलेको सहकारी प्रकरण पनि नितान्त मैले सुरुदेखि भनेको छु, यो राजनीतिक प्रतिवेदन हो। यो एउटाले अर्कोलाई सिद्ध्याउनको निम्ति स्वार्थवश बनाइएको जस्तो प्रतिवेदन हो। यदि त्यस्तो हुन्थेन भने यसमा यसको नेतृत्व नितान्त स्वतन्त्र पात्र कुनै न्यायाधीश होला अथवा कुनै विज्ञ होला, त्यसको टिमले गर्थ्यो र उसले छानबिन गर्थ्यो, स्वतन्त्र हिसाबले छानबिन गर्थ्यो। त्यसमा तपाईँको प्रहरी जोडिन्थ्यो, सिआइबी जोडिन्थ्यो, अन्य निकाय जोडिन्थ्यो, यसका नियमकारी निकायहरू जोडिन्थे। त्यसपछि छानबिन हुन्थ्यो र प्रतिवेदन तयार हुन्थ्यो र त्यसले तपाईँको एउटा प्लेटफर्ममा अब अगाडि लाने र यसको सधैँलाई समाधान गर्ने भनेर चाहिँ एउटा निर्णय गर्न सक्थ्यो। अहिलेको भनेको नितान्त रविलाई डाम्ने कि अर्कोलाई डाम्ने कि अथवा डाम्दै गर्दा उसलाई कसरी चाहिँ आफूले साइजमा ल्याउनु मिल्छ र फाइदा कसरी लिनु मिल्छ,
भनेको यसमा चाहिँ पात्र केन्द्रित गरेर कसलाई जोगाउने कसलाई फसाउने भन्ने डिजाइन अन्तर्गत यो बन्यो भन्ने तपाईँको निष्कर्ष।
एकदम मेरो निष्कर्ष थियो।
त्यसमा के हो तपाईँको?
त्यो त चित्रबहादुर केसीले चाहिँ भन्नुभएकै छ त विज्ञप्तिमा। मेरो त ध्यानाकर्षण त्यही भएर भइरहेछ कि उहाँको त्यो विज्ञप्ति, फेरि त्यो विज्ञप्ति आउने बित्तिकै सम्भवतः सुरुमै मैले हेरेँ भन्ने लाग्छ क्या मलाई। त्यो आउने बित्तिकै लगभग हेरेको थिएँ, मेरो ध्यानाकर्षण नै यो समिति हिजोका दिनमा रवि लामिछानेलाई उन्मुक्ति दिन बनाइएको थियो तर भनेर उहाँले ड्यास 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 होइन, अघि मैले त्यो प्रसङ्ग भन्नु।
अब त्यसो हो भने
यसले सूर्य थापालाई चाहिँ फाइदा भएको छ है। सूर्य थापालाई जसरी मिडिया, आम मिडियामा बुझिन्थ्यो, राजनीति वृत्तमा जसरी बुझिन्थ्यो, उहाँले जसरी मेहनत चाहिँ गर्नुभएको छ है, फेरि त्यो मेहनतलाई हामी मानौँ, किनकि 1124 पृष्ठको सहकारीको प्रतिवेदन बनाउन सहज थिएन होइन, त्यो सहज थिएन, त्यो लेख्ने विषय पनि सहज
त्यो पनि फेरि सर्वसम्मत उहाँले सार्वजनिक गर्नुभयो, त्यो पनि एउटा पाटो हो।
र यो प्रतिवेदनमा धेरै चिजहरू पनि छ, यदि साँच्चै अध्ययन गर्ने होइन र साँच्चै राज्यको निकायले यसलाई चाहिँ, अब राज्यको निकायकै हो त्यो, राज्यले आफ्नो चाहिँ सम्पत्ति अन गर्ने हो भने यसमा धेरै चिजहरू छ।
छैन। यसमा फेरि सुरुवाती खोट है, यो खोट भन्छ नि, सुरुवाती खोट भएको कारण मैले यसबाट चाहिँ उपलब्धि होला भन्ने लाग्दैन।
जस्तो अब यो एउटा प्रसङ्ग भयो होइन, अब यो एउटा सन्दर्भ सामग्री नै हो।
यो चाहिँ सन्दर्भ सामग्री चाहिँ हो है,
खासमा संसदीय समितिले बनाएको प्रतिवेदन राज्यका अर्को निकायले काम गर्दा संसदीय समितिले यसो भनेको छ भन्ने बाहेक अरू त अभियोजन गर्नै पर्यो, प्रमाण खोज्नै पर्यो, त्यसलाई पुष्टि गर्नै पर्यो भन्दा त्यही भएर म सुरुवातदेखि मैले भनिरहेको संसदीय समितिको औचित्यमाथि मेरो प्रश्न छँदैछ, यो फरक कुरा रह्यो। त्यसो हो भने जस्तो 2 खर्ब बचत त सर्वसाधारणकै हो, अपचलन भएको विषयमा सहकारीमा बचत रकम राखेर फिर्ता नपाएका मान्छेले नागरिकले कहिले पाउँछन् भनेर पत्रकारले के भने, हामीले के गर्यौँ, राज्यका निकायले के गरे, संसदीय समितिले के गर्यो र साँच्चै मान्छेले पैसा कहिले फिर्ता पाउँछन्? हामीले यो ढङ्गबाट सोचेका छौँ, छलफल गऱ्यौँ।
यो एकदम गम्भीर विषय छ।
त्यही त अघि मैले भने नि, मैले यसमा मैले जोडिहालेँ सन्देश यस।
मैले केही बुँदा मैले नाम लिएँ। केही समय अगाडि एउटा समितिले सार्वजनिक गरेको प्रतिवेदन अनुसार जीबी राई 16 अर्बभन्दा बढी, केदारनाथ शर्मा 16 अर्ब, सुधीर बस्नेत 16 अर्ब, भरत महर्जन 10 अर्बभन्दा माथि, सिबी लामा 8 अर्बभन्दा माथि, केबी उप्रेती 8 अर्बभन्दा माथि, शिव लामिछाने 8 अर्बभन्दा माथि, इच्छाराङ तामाङ 7 अर्बभन्दा माथि, झन्डै 8 अर्ब, सुरेन्द्र भण्डारी 6 अर्बभन्दा माथि, रामबहादुर गौतम 5 अर्बभन्दा माथि। यी नाम हुन्, केही निश्चित नाम हुन्
सहकारीमा ठगी गरेका भनिएकाहरू
ठगी गरेका भनिएकाहरू है। र यिनीहरू आबद्ध चाहिँ सहकारीहरू अहिले डामाडोल स्थितिमा छ। यो त अर्बौँ खर्बौँको विषय जोडिएको विषय छ। आम सामान्य तपाईँको एक पेट छाक भात खाएर जम्मा गरेका, भविष्यका निम्ति जम्मा गरेका सानो सानो पुँजी जम्मा गरेका रकम यहाँ छन्। यो प्रति राजनैतिक नेतृत्व जवाफदेही छैन। यो पाउलान् भन्ने मलाई लाग्दैन। यसको निम्ति ठुलै रूपान्तरण हुनुपर्छ, ठुलै कसरत हुनुपर्छ। यसरी अहिलेको शैलीले पाउलान् भन्ने मलाई लाग्दैन सर।
जस्तो यो यदि राज्यले यस
यसको एउटा उदाहरण भनौँ न, कोरोना महामारीको बेलामा बिमा भयो, के
बिमा गरियो, म आफैले पनि गरेको छु।
हो
तपाईँले अहिलेसम्म त्यो बिमाको रकम पाउनु भएको छ?
पाएको
त्यो विषयमा कोही कुनै सरकार जवाफदेही हिसाबले बोल्छ? बोल्दैन।
सर्वोच्चमा मुद्दा छ, त्यो पाइरहेको।
अहिले यसका पीडित चाहिँ बाटोमा रुँदै हिँड्ने बाहेक अहिलेसम्म उपाय छैन। यसको निम्ति ठुलै खालको रूपान्तरण, ठुलै खालको कसरत हुन आवश्यक छ। अहिलेको
जस्तो यसलाई सामान्य
अब
नेतृत्वबाट त्यो सोचे जस्तो मलाई लाग्दैन।
हो यसलाई सामान्य ढङ्गले जस्तो हेरौँ न, जस्तो यदि राज्य तपाईँले भने जस्तै यसमा सिरियस हुन्थ्यो भने, यो राज्यले चाहने हो भने नि जीबी राईलाई झिकाउन सक्दैन।
तपाईँले यहीँ रोकेर म सरस खोइ त अहिलेसम्म कहाँ सक्नुभयो त?
लाजको मर्नु छ। यो त लाजको पसारो भन्छ नि।
कतिजना गृहमन्त्री आउनुभयो बिचमा?
त्यही त कतिजना प्रधानमन्त्री भए यो बिचमा जस्तो होइन अहिले होइन पुष्पकमल दाहाल प्रचण्ड, अहिले केपी ओली।
प्रधानमन्त्री त दुईजनै हुनुभयो जस्तो सम्भवतः, होइन? पात्र दुईजनै हुनुभयो।
यदि यो सरकारले अथवा हिजोको प्रचण्ड सरकारले, रवि लामिछाने गृहमन्त्री भएको सरकारले चाहेको भए र साँच्चै चाहिँ रवि लामिछाने क्लिन चिट दिन पर्ने व्यक्ति थिए भने जीवी राईलाई झिकाएर कारवाही गर्न सक्दैन थियो
म मन्त्री भएको केही दिनमा ल्याउँछु भनेर त भन्नुभएको थियो मन्त्री हुनु अगाडि, उहाँले
यो
हो।
ल्याउनु भएन।
बिचमा ल प्रधानमन्त्री दुईटा फेरि होला, तर दलहरू त सबै मिलिजुली छ।
त्यसो भएको हुनाले अघि तपाईँले भनेको सुन्नु न, अघि तपाईँले भनेको राजनीतिकरणको कुरा जुन गर्नुभयो नि, मेरो 100% समर्थन छ। त्यो राजनीतिमा पुष्पकमल दाहाल प्रचण्ड पनि छन्, त्यो राजनीतिमा केपी ओली पनि छन्, त्यो राजनीतिमा देउवा पनि छन्, त्यो राजनीतिमा रवि लामिछाने पनि छन्।
एकदमै हो, एकदम
हिजो किन त्यो के अरे समिति बनाएको? त्यो समिति बनाएपछि त्यसले गरेको सिफारिसमा लम्बा प्रक्रियामा जान्छु भन्न पर्दैन र एउटा राजनीतिज्ञले सत्ता र शक्तिको अभ्यास त कार्यकर्ता भेला गरेर उनले पनि गरिरहेछन्।
एकदमै हो।
अघि तपाईँले भने जस्तो पुराना दलहरूले यसलाई सिद्ध्याउँछौँ भनेर चाहिँ आफ्नो चाहिँ सत्ता र शक्तिको प्रयोग पनि गरिरहेछन्। त्यसो भएको हुनाले यी सबैले राजनीति गरिरहेको हुनाले अनि तपाईँ हामी जस्तो विश्लेषकहरू अथवा अहिले विश्लेषक होइन, अहिले हाम्रो विचार राखिरहेछौँ नि त, त्यो भएर विश्लेषक होइन भने हामी सत्य तथ्यको आधारमा समाचार खोज्नुपर्ने। त्यही बेला पनि हामी रविलाई चाहिँ कारवाहीको सिफारिस गर्यो कि अथवा चाहिँ उन्मुक्ति दियो भनेर मात्रै खोज्यौँ होइन।
क्लिन चिट दियो।
त्यत्रा सहकारीका विषयमा के छ, यो समितिमा प्रतिवेदनमा के छ, त्यसले भोलि चाहिँ राज्यलाई कसरी सहयोग गर्छ भन्नेमा अहिलेसम्म त्यस्तो राम्रो ढङ्गले सूक्ष्म रूपमा चाहिँ सामग्री बनेको या जनतालाई सुसूचित गरेको जस्तो मलाई लाग्दैन।
यसमा पनि मैले जोडिहालेँ, केही मिडियाले यो विषयमा एकदम घनीभूतै लेखेका छन्, केही एकदम सिरियसनेस भएरै लेखेका छन् यो विषयमा।
मैले टुङ्गिहालेँ, यो टुङ्गेन भने फेरि अपुरो हुन्छ क्या।
एका दुई मिडिया अलिकति कोही पात्र केन्द्रित छन्, त्यो मिडियाको नाम छोडौँ, पात्र केन्द्रित रातभर धोएरै त्यही पात्रको नाम मात्रै बजाइरहेको स्थिति पनि छ। त्यो बाहेक केही मिडिया चाहिँ समग्र सहकारीको समस्या यो छ, यसलाई यसरी समाधान गर्न सकिन्छ भनेर लागेको स्थिति छ। केही पात्रलाई छोडेर, केही मिडियालाई छोडेर त्यस्तो चाहिँ स्थिति छ।
तर त्यो सूक्ष्म छ, एकदमै सानो छ, त्यो सानो।
त्यो सूक्ष्म छ, त्यसको प्रभाव कति हुन्छ भन्ने विषय पनि हुन्छ। यहाँ त फेरि कतिपय मिडियाले आज के खोक्यो भनेर पनि अरूले हेर्ने चलन त छ नि त, फेरि त्यो त दुर्भाग्यको विषय पनि छ, तर सिरियसनेस छैन।
होइन, यहाँ त अब प्रहरी कहाँ भएको अब बयान के हो भन्ने कुरा प्रहरीले भन्नुभन्दा अगाडि मिडियामा पनि आउँछ, पढिराखेका पनि छौँ। त्यो त अब एउटा त्यसलाई मिडियाको के भन्ने, अब प्रभाव भन्ने कि त्यसलाई कति आधिकारिक मान्ने, त्यो पनि प्रश्न होला। जस्तो अब हामी कुराकानीको अन्त्यतिर पनि हामी बिट मार्नुपर्छ, हाम्रो बसाइ लामो पनि हुँदै गइरहेछ। जस्तो यो सहकारी ठगी प्रकरणले जसरी अहिले अब फेरि पनि चर्चा रवि लामिछानेमै आइपुग्छ, वरिपरि जता भए पनि रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा लगेर राखिया छ र राष्ट्रिय स्वतन्त्र पार्टी भर्सेस पुराना दल भनेर सभापति लामिछानेले पनि आफै घोषणा गर्नुभएको कुरा हो, अथवा उहाँले पनि एउटा कुरा कोट गर्नुभएको कुरा चाहिँ त्यो सम्भवतः सामाजिक सञ्जालमै लेख्दाखेरि उहाँले कोट गर्नुभएको छ प्रधानमन्त्रीलाई पनि लक्षित गरेर, यदि सहकारीकै समस्या समग्र सहकारी क्षेत्रको समस्या सुल्झाउने हो भने बसेर कन्सर्न गरौँ भनेर पनि भन्नुभएको छ। अब यो सहकारी ठगी प्रकरणलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा रवि लामिछानेको राजनीतिक भविष्यलाई चाहिँ कस्तो असर गर्ला?
अब यो
कहीँ त जवाफदेही त हुनु पर्ला।
चाहिँ जस्तो उहाँले समर्थन पाउने सन्दर्भ दुईटा कुरा, दुईटा कोणबाट हेरेको छु यसलाई चाहिँ मैले। तपाईँले जुन अहिले महत्त्वपूर्ण कुरा राख्नुभयो, एउटा जस्तो उहाँले भोलि चुनाव जित्ने या अपार समर्थन पाउने कुरामा बढोत्तरी नै भएर जान सक्छ होइन, जान सक्छ, एकदमै डाउनै हुन्छ भन्ने ग्यारेन्टी नहुन पनि सक्छ। किनभने पुराना राजनीतिक दलहरूबाट जनता वाक्क दिक्क भएको अवस्था हो होइन। त्यत्रो नागरिकताको केसमा चाहिँ मन्त्री पद र सांसद पदै होइन गुमाएर पनि फेरि चुनाव भएर जाँदाखेरि होइन बढी मत पाएको त्यो छँदैछ, त्यो राम्रो भएर जान सक्छ होइन, अथवा खस्किन पनि सक्छ।
पहिलाभन्दा बढी मत पाउनुभयो।
अहिले त्यसको आकलनै गरिहाल्ने पक्षमा चाहिँ म छैन। तर मेरो कन्सर्न चाहिँ कहाँ हो भने यो देशलाई वैकल्पिक शक्ति चाहिएको छ। चाहे त्यो वैकल्पिक शक्ति पुराना राजनीतिक दलभित्रैबाट फेरि मुना पलाएर आउन् या चाहे नयाँ राजनीतिक दलको माध्यमबाट आउन्, माओवादीभित्र एउटा चाहिँ उभार आओस् या एमालेभित्र आओस् या कांग्रेस या मधेसवादी दल जहाँसुकैबाट आए पनि एउटा नयाँ सोच, नयाँ दृष्टिकोण र नयाँ राजनीतिक संस्कार सहितको एउटा नेपाली राजनीतिमा एउटा संस्कार चाहिएको छ। त्यो रासोपा हुन्छ कि भन्ने आशा छ जनतालाई, अझै पनि छ। त्यो त्यही भएर त्यो समर्थन गर्नेहरू त्यही भएर गएका होला नि त, नराम्रो सोचेर त गएका होइनन्, सहकारी ठगलाई बचाउँछु भनेर त पक्कै गएका होइनन्, राम्रो मान्छेलाई फसाउन खोजे भनेर गएका होला नि त।
विरोध गर्नेले पनि यसलाई अहिले सकिहाल्नुपर्छ भनेर लागेको हुन्, त्यही भएर
तर अब यदि त्यसो हो भने अब त्यो राजनीतिक स्थिति बसाउन र संस्कार बसाउन र साँच्चै रवि लामिछाने चाहिँ सहकारी ठग होइनन्, सहकारी ठगी गरेका छैनन् भने त यो लुकाएर छिप्ने कुरा हुन्छ र भोलिका दिनमा? हुँदैन नि। यो प्रक्रियामा गइदिए के हुन्थ्यो होइन? त्यसले एउटा नयाँ अरूलाई तान्न र पुराना राजनीतिक दलहरूका जति पनि विवादित व्यक्तिहरू छन् नि र जति पनि चाहिँ गनाएका व्यक्तिहरू छन् नि, तिनलाई चाहिँ लतार्न पनि सहज हुन्थ्यो कि त्यो माध्यम चाहिँ रवि लामिछानेले अगाडि चाहिँ होइन प्रक्रियालाई सहज बनाइदिएको त्यो बाटोले चाहिँ त्यो बाटोमा लैजान्थ्यो कि भन्ने मलाई एउटा आशा चाहिँ त्यो थियो। तर अब उनले पनि पुरानै राजनीतिक दलको ढर्रामा आफ्नो सत्ता र शक्ति र समर्थनको चाहिँ एउटा बल प्रयोग गरेको देखियो अहिलेसम्म। अब आगामी दिनमा के हुन्छ त्यो त हेर्नु भएको छ।
यसले के त्यो सेम कुरा
एकदम म सरोजजीको यो भनाइमा पूर्ण सहमत छु। नाउपा, रासोपा, जनमत लगायत शक्तिहरू यो पछिल्लो चुनावसँगै आए। बडो दुर्भाग्यको विषय नै भन्नुपर्छ, यी थोरै आशा गरिएका नयाँ मुना नै हुन्, तर यी माथि नै बढी प्रश्न उठेको स्थिति देखिन्छ। यी बाहिरबाट एउटा प्रश्नको विषय होला, तर आन्तरिक रूपबाट यी धेरै बदनामित हुने स्थितिमा पुगेको मेरो बुझाइ छ। पछिल्लो उपनिर्वाचनसम्म हेर्दै गर्दा, इलामसम्म हेर्दै गर्दा रासोपा जनमत नै जमानतै नजोगाउने स्थितिमा पुग्यो। यो पुग्नुको पछाडि नितान्तै हजुर
तर यद्यपि मैले एक लाइन जोडिहालेँ, त्यो एउटा निर्वाचन क्षेत्र मात्रै हेरेर विश्लेषण गर्ने पक्षमा चाहिँ
होइन,
त्यो पनि फेरि अब कुनै एउटा
म छैन कमसेकम।
होइन, तपाईँको जसरी उभार ल्याएको स्थिति थियो त्योभन्दा अगाडिको उपनिर्वाचनलाई हेऱ्यौँ भने असाध्यै राम्रो ढङ्गले चाहिँ रासोपा आइरहेको सन्दर्भमा
कालखण्डमा होइन, त्योभन्दा अघिल्लो उपनिर्वाचनमा पनि 12मा राष्ट्रपाको प्रदर्शन राम्रो थिएन, दुईवटा जितेको भएर हामीले त्यतातिर ध्यान केन्द्रित गऱ्यौँ होइन।
होइन, मैले यो विषय मैले किन जोड्दैछु भन्नुहुन्छ भने त्यतिखेर रासोपाका प्रतिनिधिहरू इलाम जाँदै गर्दा त्यतिखेरका मैले हेरेको, मैले त्यतिखेरका तथ्यहरू, त्यतिखेरका उनीहरूका गतिविधि हेर्दाखेरि धेरै आम पब्लिकले उठाएको विषय चाहिँ सहकारीको पैसा कहिले फिर्ता गर्नुहुन्छ, तपाईँ सहकारी यसै गरी ठग्ने हो जस्ता प्रश्न उठाएका देखिन्थ्यो। यो आम तल्लो तहसम्म पनि यो विषय पुगेको छ। रासोपा सहकारीबाट बदनामी छ। यो मुकुल ढकालको विषय होइन, मुकुल ढकालले आरोप लगाएको विषय होइन, त्यो विषयलाई पाठ छोडिदियो। रासोपा भित्रै पनि छलफल भएको विषय चाहिँ हामी सहकारी प्रकरण, सहकारीका विषयबाट हामी बदनामित भयौँ भनेर आन्तरिक हिसाबले समीक्षा भएको विषय हो। त्यो कारण त्यसको प्रभाव आगामी दिनमा यही ढङ्गले अगाडि गएमा यसलाई सल्भ, रवि लामिछाने दोषी हुन् निर्दोष हुन् आफ्नो पाटो छ। यदि सल्भ नगरिएको खण्डमा यसले रासोपा जुन वैकल्पिक नयाँ शक्ति भनेर आएको छ यो चाहिँ बदनामित भएर जाने मैले चाहिँ देख्छु, मेरो जोखिम मैले देखेको विषय।
हो, यही सन्दर्भमा रासोपा र रवि लामिछानेको अहिलेको शैली गलत छ।
यसले सँगसँगै अर्को चाहिँ एउटा
यो प्रक्रियालाई सहज ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मेरो कुरा हो।
यो सँगसँगै अर्को विषय चाहिँ के देख्छु भने रासोपा बदनामित मात्रै होइन, रासोपाको कारण नयाँ वैकल्पिक शक्ति जन्मिने विषयमा पनि प्रश्न उठाउँछ। यसले नयाँ नयाँ शक्तिहरू आउने सन्दर्भमा यसले चाहिँ बाटो रोकिदिन्छ, अवरोध गर्छ।
अब यसमा
यो एकदमै दुर्भाग्यको विषय हो।
केही समय असर गर्छ।
म तपाईँको यो तर्कमा चाहिँ सहमत छुइनँ। जस्तो बाबुराम भट्टराईले नयाँ शक्ति भनेर एकचोटि अब हङ्गामा गरिसकेपछि उहाँ असफल भइसकेपछि बालेनहरू रविहरूको पुस्ता आयो, नाउपाहरू जन्मियो, जनमत जन्मियो, त्यो एउटा ग्याप होला होइन।
ग्याप भयो, समय लाग्यो।
यो तर्कमा म सहमत छुइनँ। राजनीतिक कुरा यहाँहरूले गरिहाल्नुभयो। मेरो एउटा आर्थिक कन्सर्न छ यो मुद्दालाई लिएर। जस्तो खास गरेर हामीले पछिल्लो यो हामीले 2 वर्ष अगाडि फर्किने हो भने नेपालका ब्याङ्कहरूको अवस्था के थियो? हामी एकदमै धेरै लिक्विडिटी अभावमा झेलिरहेका थियौँ। यहाँ कस्तोसम्म अवस्था थियो भने ऋण लिने मान्छेले संस्थागत लगानीकर्ताबाट बचत लिएर गएर सर्टेन पर्सेन्टेज तिरेर लोन लिने कुराहरू पनि कहीँ कहीँ सार्वजनिक भइरहेका विषय थिए, भलै ती पुष्टि भएनन्। तर जुन दिनबाट सहकारीमा समस्या सुरु हुन लाग्यो नि, सहकारीमा समस्या सुरु हुन लागेपछि अहिले ब्याङ्कहरूमा गएर अधिक तरलताको समस्या सिर्जना भइरहेको छ। विडम्बनाको कुरो, पछिल्लो 14-15 महिनाको सबैभन्दा कम ब्याजदर छ। सिङ्गल डिजिटमा ब्याङ्कले लोनहरू अफर गरिरहेको छ। अहिले त ब्याङ्कहरू बिचमा लोन खोज्नलाई अस्वस्थ प्रतिस्पर्धाका खबरहरू सार्वजनिक भइरहेका छन्। भनेको यो सहकारी ठगीको प्रकरण, जसरी अब हामीले यो 2 खर्बको कुरा गर्छौँ, 2 खर्ब त प्रत्यक्ष ठगेको विषय भयो, तर सानो सानो पुँजी होइन, जो निष्क्रिय बस्ने पुँजीलाई एउटा प्रणालीसम्म ल्याएर हामीले त्यो एउटा आर्थिक चक्र थियो नि, हामीले यो आन्तरिक अर्थतन्त्र शिथिल भइराखेको छ, बाह्य सूचकहरू राम्रा भइरहेका छन्, नयाँ सरकार बनेपछि चेन्ज हुन्छ भन्ने हाम्रो अब यो पनि हनिमुन अवधि पुरा हुन लाग्दाखेरिसम्म पनि अर्थतन्त्रमा खासै त्यस्तो रेडिकल ल नि त यो चाहिँ चेन्ज देखियो भन्ने कुरा देख्न सकिरहेका छैनौँ। अब यो जस्तो राजनीति सँगसँगै यो आर्थिक पाटो आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउनको लागि पनि सहकारीहरूलाई चलायमान बनाउनु पर्ने रहेछ भन्ने कुरामा तपाईँहरू सहमत हुनुहुन्छ?
यो एकदमै तपाईँले असाध्यै जेन्युन विषय राख्नुभयो, असाध्यै गम्भीर छ यो विषय। अर्थतन्त्रको तीन खम्बामध्ये एउटा सहकारी हो। सहकारी अहिले निकै समस्यामा छ, सकसमा छ। हाम्रो विषय पनि मैले सुरुदेखि उठाएको विषय पनि यही छ। यो अहिलेको नेतृत्व एकदम गम्भीर बनेन यो विषयमा भन्ने विषय हो। तपाईँको यो डामाडोल हुँदा त्यसको प्रभाव समग्र अर्थतन्त्रमा परेको हो। यसलाई हामीले छिपाउनै मिल्दैन, यो एकदमै गम्भीर छ। यसले जताततै सबैतिर प्रभाव पारेको छ। ब्याङ्कहरूमा अहिले चाहिँ तपाईँको केही तरलता बढी देखिएको स्थिति छ, विगतमा समस्या थियो, त्यो समग्र सहकारीहरू बिग्रँदाको अवस्था ब्याङ्कहरूमा देखिएको। यसले के देखाउँछ भने साना उद्योगी, साना व्यवसायी, साना चाहिँ जुन चाहिँ कर्म गरेर मान्छेहरू जीविका चलाइराखेका थिए तिनीहरूको अवस्था एकदम गम्भीर छ भन्ने चाहिँ यसले देखाउँछ। बाहिर हामी आवरणमा, हाम्रो अर्थतन्त्र आवरणमा रेमिटेन्स भित्रिएको छ, सञ्चित बढेको छ लगायत विषय हेर्दाखेरि आवरणमा राम्रो छ, देखिँदाखेरि तपाईँको क्लाइमर्स छ, तर भित्र चाहिँ हाम्रो अर्थतन्त्र एकदमै बिजोग छ। यो कारण सहकारी हो हाम्रो।
यसमा ठ्याक्कै अहिले दुईजनाले उठाएको विषय, यसको भुक्तभोगी म, मेरो परिवार आफै पनि हो।
हजुर,
अहिले तपाईँका हरेक चोक चोकमा जानुहोस्, गल्ली गल्लीमा जानुहोस् र सहरको मुख्य भागमा हिजो चाहिँ जस्तो व्यापारिक केन्द्र भनिएका ठाउँहरू होइन, दरबार मार्गदेखि लगायतका अरू ठाउँहरू जानुहोस्, कि त पसल बिक्रीमा टाँगिएको छ कि बन्द सटर तपाईँले देख्नुहुन्छ। अब त्यो बन्द सटर पनि कसरी भयो? त्यो कतै बिक्री गरेर अथवा त्यसलाई चाहिँ कतै त्यहाँ जस्तो सामान त हुन्छ नि होइन, पसलको सामान त हुन्छ नि, त्यो सामान बेच्न नपाई अथवा अन्त बेचिदिएर त्यो चाहिँ पसल अब अगाडि बढ्न सकिँदैन भनेर छोडेको भन्दा पनि त्यो सामानलाई समेत बिजोग बनाएर आफ्नो त्यो लागत कति थियो नि, लगानी कति थियो नि, त्यो सबै त्यहाँ चाहिँ डुबाएर अहिले पसल बन्द भएको अवस्था छ। र अहिले हामीले यो छलफल गरेको विषय सहकारी क्षेत्रमा परेको असर अथवा त्यहाँ जुन बिजोग स्थिति छ नि त्यसको असर समग्र क्षेत्रमा परेको छ। र त्यो पर्दाखेरि खालि यो साना व्यापारीहरू मात्रै नभएर तपाईँ हामी जस्ता विभिन्न पेसा व्यवसायमा पनि परेकै अवस्था छ। आज सञ्चार माध्यम पनि डामाडोल अवस्था छ, आज विज्ञापन छैन, विज्ञापन बजार खस्कँदो छ, अनि त्यो भएको विज्ञापन पनि कहाँ जान्छ त्यो पत्तो छैन, एउटा चाहिँ निश्चित मुठीमा छ नि। यसले गर्दा जस्तो एउटा क्षेत्र बिग्रिनुको अर्थ त्यो क्षेत्र मात्रै बिग्रिनु होइन क्या, किनभने त्यसको त चेन हुन्छ नि, हरेक क्षेत्रको त एउटा आर्थिक सम्बन्ध त त्यसको त चेन हुन्छ। त्यसो भएको हुनाले अघि यहाँले भने जस्तै अथवा हामीले छलफल गरे जस्तै सहकारीको यो विषय त्यहाँ आएका प्रतिवेदनमा आएका कतिपय कुराहरू जेन्युन छन्, त्यहाँ दिएका सल्लाहहरू जेन्युन छन्, तर अब त्यसलाई जुन व्याख्या विश्लेषण र प्रक्रिया अगाडि लैजाने जुन कुरा छ नि त्यो हिजो गठन गर्दा पनि राजनीति भयो अघि भने जस्तो, र अहिले अब त्यो प्रक्रिया अगाडि बढाउन पनि राजनीति भइरहेछ होइन।
बढ्दा पनि राजनीति भइरहेछ,
र यो राजनीतिमा सबै सहभागी छन्, फेरि सबै
यो मैले बिचमा जोडेँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उभिएर सटरहरू किन बन्द भए भन्ने सन्दर्भमा जवाफ दिनुभएको थियो। उहाँले के भन्नुभएको थियो भने तपाईँलाई थाहा छैन सूचना प्रविधिको विकास भएको, अनलाइनको जमाना विकास भएको, लजिक दिनुभएको थियो। त्यो लजिक पनि एक
एक हदसम्म सत्य हो।
त्यो सानो प्रतिशत हो।
हदसम्म सत्य हो, एक हदसम्म, तर समग्रमा होइन। यो निकै गम्भीर प्रभाव पारेको छ अहिलेको सहकारीको संरचनाले। बिग्रिँदाखेरिको जुन अवस्था छ यसले समग्रमा हाम्रो अर्थतन्त्र समस्यामा छ। यसलाई जबसम्म हामी समाधान गरिन्न तबसम्म हाम्रो अर्थतन्त्रले पूर्ण लय लिने स्थिति पनि हुँदैन। हामी अहिले यो विभिन्न आवरणमा त अर्थतन्त्रले लय लियो यो त्यो भनिराखेका छौँ, तर त्यो लय लिएको स्थिति होइन भन्ने मेरो निष्कर्ष हो।
अब हामी कुराकानीको अन्त्यमा पनि आयौँ। खास गरेर सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गरेर जसरी सरकारले अथवा अहिलेका सरकारमा रहेका दलहरूले प्रहार गरिराखेका छन् अथवा एक थरीले रवि लामिछाने निर्दोष हुन् भन्दै गर्दा अर्को थरले दोषी हुन् भनेर करार गर्नको लागि जसरी यो राजनीतिक खिचातानी चलिराखेको छ, सहकारी ठगी प्रकरण के हो, जस्तो सहकारी ठगी प्रकरण सम्बन्धी प्रतिवेदन यहाँहरूले पनि हेर्न मिल्ने गरी सार्वजनिक भइसकेको छ, तपाईँहरूले पनि हेर्नुभयो होला। सूचना प्रविधिको वर्तमान समयमा यहाँहरू पनि हामीभन्दा बढी अपडेटेड हुनुहुन्छ। अब हामीले राखेका विचारहरू, हाम्रा तर्कहरूमा यहाँहरू सहमत हुनुहुन्छ, असहमत हुनुहुन्छ र कुन कुराहरू हामीले ठिक गरिरहेछौँ, कहिलेकाहीँ कुराकानी गर्दै जाँदा अनौपचारिक छलफल हो, गलत कुराहरूलाई पनि उद्धृत गरिया हुनसक्छ। ती कुराहरूलाई पनि तपाईँहरूले कमेन्ट मार्फत हामीलाई घचघच्याउनुहुन्छ, जानकारी दिनुहुन्छ भन्ने अपेक्षासहित आजको यो अङ्कबाट बिदा लिन्छौँ। हवस् त, नमस्कार।